बिस्तारै यता हेर्नु त, माथि हेर्नु, माथि हेर्नु, हेरिराख्नुहोस् है, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, आँखा नझिम्काउनुहोस्, हेरिराख्नुहोस्। माथि सिलिङको एउटा पोइन्टमा हेरिराख्नुहोस्, हेरिराख्नुहोस् है, हेरिराख्नुहोस् है, हेरिराख्नुहोस्। बिस्तारै आँखा चिम्म गर्नुहोस्, आनन्दले आँखा चिम्म, पुरै शान्तपूर्वक चिम्म है, पुरै चिम्म, आँखा चिम्म। अब बिस्तारै आँखा अगाडि कालो धब्बा छ, त्यो धब्बामा अनेक चित्रहरू बन्ने अथवा केही पिक्चरहरू आउने के के हुन्छ त्यो याद गर्नुहोस्। कालो धब्बामा अनेक के के सेतो कालो घरि के घरि के घरि के आउँछ, त्यसलाई हेरिराख्नुहोस्, अरू केही हेर्नु पर्दैन। त्यही विचार पुरै बन्द गरिदिनुहोस् है, हेरिराख्नुहोस् आनन्द, हेरिराख्नुहोस् है, पुरै शान्तपूर्वक। अब बिस्तारै विचारहरू आउँछ, अनेक विचारहरू, त्यसलाई आउट गरिदिनुहोस्, भन्नुहोस् मनमा नै कि आउट, त्यो हेरिराख्नुहोस्, त्यो विचारहरू आउट गरिदिनुहोस्, विचार आउट, पुरै आउट, विचार आउट, विचार आउट। अब अर्को सबैभन्दा सजिलोको लागि पेटबाट आइरहेको जुन यो फोक्सोबाट आएको श्वास प्रश्वास छ, आउने श्वास र जाने श्वासमा ध्यान दिनुहोस्। आउने जाने, आउने जाने, आउने श्वास र जाने श्वासमा मात्रै याद गर्नुहोस्। आउने श्वास र जाने श्वासमा मात्रै ध्यान दिनुहोस्। आउने श्वास र जाने श्वासमा मात्रै ध्यान दिनुहोस्। आउने श्वास, जाने श्वास, आउने श्वास, जाने श्वास, आउने श्वास र जाने श्वास, अरू केही परेन। अरू विचार आउँछ आउट, विचार आयो भने आउट गरिदिइहाल्ने, सोच आयो भने आउट, जे आउँछ आउट, मात्र आउने श्वास र जाने श्वासमा मात्रै ध्यान दिनुहोस्। आउने श्वास र जाने श्वासमा मात्रै। बिस्तार दाहिने हातको चोरमलाई एकचोटि हल्लाउनुहोस् त, रिल्याक्स, ओके। अब आउने श्वास र जाने श्वास, बिस्तार शरीरहरू हल्का हुन्छ, पुरै हल्का हुन्छ, शरीर हल्का हुन्छ। आउने श्वास जाने श्वास त्यति। अब बिस्तार आउने श्वास र जाने श्वास, विचार चाहिँ आयो भने तत्काल आउट गरिदिइहाल्नुहोस्। विचार आउने बित्तिकै आउट, आउने श्वास अनि जाने श्वास, त्यति मात्रै ध्यान दिनुहोस्। आउने जाने, आउने जाने, आउने जाने। अब बिस्तार दाहिने हात देब्रे हातको चेतनाहरू बिस्तारै बन्द गरिदिनुहोस्, त्यो छोड्नुहोस्, हात छोडिदिनुहोस्, हातको चेतना छोडिदिनुहोस्, हात पुरै छोडिदिनुहोस्, हात छोड्नुहोस्, हात छोड्नुहोस्, छोड्नु छोड्नु छोड्नु, हात छोडिदिनुहोस्, हात छोडिदिनुहोस्। नाकको श्वास प्रश्वासमा ध्यान दिनुहोस्, हात फत्राक्कै गलाइदिनुहोस्। अब हातको जरुरी छैन हामीलाई, हामीलाई एक घन्टा हातको आवश्यकता छैन, हातको जरुरी छैन, हात चाहिँदैन। हात अहिले चेतन मन जति हामी सम्पूर्ण अनकन्सियसतिर जानको लागि चेतन मन सुताइदिन्छौँ, चेतन मन चलाउँदैनौँ। चेतना भएका कुराहरू, चेतना हुने कुराहरू, सुन्ने, बोल्ने, देख्ने, महसुस गर्ने सबै कुराहरू हामी जेरो स्टेजमा पुर्याउँछौँ र अनकन्सियस माइन्ड जागरुक गर्छौँ। त्यसको लागि नितान्त आनन्दले नाकको श्वास प्रश्वासमा ध्यान दिनुहोस्। नाकको श्वास प्रश्वासमा ध्यान दिँदा सम्पूर्ण अन्य चेतनाहरू चाहिँ बिस्तारै शिथिल बनाउँदै जान्छौँ आनन्दले, पुरै आनन्द, पुरै आनन्द, शान्त शान्त हुनुहोस्, शान्त शान्त। अब बिस्तारै दाहिने हातको चोरमला हल्लाउनुहोस्। अब तपाईँले त्यो दाहिने हातको चोरमला पनि एकदमै हल्लाउन नसक्ने गरी त्यो भारी बिसाएर फत्रक्क थाकेको जस्तो गरी पुरै थकाइदिनुहोस् हातहरू, जिउहरू, शरीरहरू, खुट्टाहरू। त्यो भारी बोकेर चौतारीमा बसेर पुरै गलेको जस्तै गरी ज्यान छोडिदिनुहोस्। बिस्तारै हातको चेतना छोडिदिनुहोस्। हात छ भन्ने पनि थाहा नहोस्, हात मसँग हात छ भन्ने महसुसै नहोस्। त्यसको लागि श्वास प्रश्वासमा मात्रै ध्यान दिनुहोस्। आफै त्यो चेतनाहरू हट्छ, आफै त्यो चेतनाहरू हट्छ। मजाले आनन्दले, पुरै आनन्द, शान्त, पुरै शान्तपूर्वक, पुरै मिठास, पुरै मिठास, पुरै मिठास है। रिल्याक्स, बहुतै रिल्याक्स, एकदमै गहिरो आनन्द, पुरै गहिरो। बिस्तार खुट्टा पनि भुलिदिनुहोस्, खुट्टा छोडिदिनुहोस्, खुट्टा छोड्नुहोस्, खुट्टा छोड्नु, खुट्टा छोड्नु चाहिँ छोड्नु चाहिँ मतलब छैन, खुट्टा जरुरी छैन। नाकको श्वास प्रश्वास बाहेक केहीमा ध्यान दिन पर्दैन। खुट्टा छोड्नु चाहिँ छोड्नु चाहिँ छोड्नु चाहिँ छोड्नु चाहिँ छोड्नु चाहिँ छोड्नु चाहिँ खुट्टा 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 पुरै छोड्नुहोस्। निदाउला जस्तो हुन्छ भने निदाउनु हुँदैन, निदाउनु जरुरी छैन। निदाएपछि त्यो मिठास नै प्राप्त गर्न सकिन्न, त्यसकारण निदाउनु बन्द गरिदिनुहोस्। मात्र नाकको श्वास प्रश्वासमा ध्यान दिने, केही सोच आयो भने आउट गरिदिइहाल्ने, जुनसुकै विचार, सामान्य विचार जे केही, र मेरो आवाज बाहेक अरू सबै एकछिनपछि सुन्न पनि छोड्नुहुन्छ। मेरो आवाज नै सत्य लाग्छ, मेरो आवाजमा मात्रै तपाईँले विश्वास गर्नुहुन्छ। त्यसकारण अझै रिल्याक्स, अझै रिल्याक्स। अब तपाईँको हातहरू बिस्तारै शिथिल हुँदैछ, खुट्टाहरू शिथिल हुँदैछ, पेटहरू शिथिल हुँदैछ, यो ढाड, कम्मर, गुप्ताङ्ग, टाउको सम्पूर्ण भागहरू शिथिल हुँदैछ। आनन्दले, पुरै आनन्दले, पुरै शान्त, पुरै शान्त, एकदमै शान्त। बिस्तार देब्रे हातको चोरमला हल्लाउनुहोस्, अझै शिथिल। अब तपाईँको चोरमला पनि हल्लिन छोड्यो। अब तपाईँका अब बाहिरी इन्द्रियहरू बिस्तारै शिथिल हुँदैछन्, बिस्तारै शिथिल। अझै नाकको श्वास प्रश्वासमा मात्रै ध्यान दिनुहोस्। नाकको श्वास प्रश्वास, नाकको श्वास प्रश्वास। बिस्तारै दाहिने खुट्टाको बुढी औँला हल्लाउनुहोस्, अझै शिथिल। अब बिस्तारै तपाईँ शिथिलतातर्फ जानुभयो। अब तपाईँ अचेतनातर्फ जाँदै हुनुहुन्छ, पुरै अचेतना, शान्तपूर्वक अचेतना, आनन्द, पुरै आनन्द। अब म 50 देखि 1 सम्म उल्टो गन्दैछु। त्यो उल्टो गन्दा यति हल्का हुनुहोस् कि त्यो बाँकी रहेका चेतना पनि पुरै इन्ड होस्, पुरै अन्त्य होस्, बाँकी रहेका केही चेतनाहरू पनि पुरै अन्त्य होस्। अब तपाईँको शारीरिक चेतनाहरू बिस्तारै कम हुँदैछन्। अब सोच्ने चेतना र तपाईँले आवाज सुन्ने चेतना बाहेक अरू बिस्तारै कम हुँदैछन्। सोच्ने चेतना पनि अब बिस्तारै बिस्तारै बन्द गरिदिनुहोस्। अब आवाजको चेतनाहरू बिस्तारै बन्द हुँदैछ। त्यसको लागि म 50 देखि 1 सम्म उल्टो गन्दैछु। त्यो उल्टो गन्दा जति नम्बर कम हुन्छ त्यति हल्का भइदिनुहोस्, पुरै झड्कापूर्वक, पुरै स्वाट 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 हल्का, पुरै हल्का। एक नम्बर घट्दा एक स्टेप हल्का, दुई नम्बर घट्दा दुई स्टेप हल्का, र पुरै शून्य 0 1 1देखि 0सम्म आउँदा पुरै साबुनको फिज भन्दा पनि हल्का, साबुनको फिज भन्दा पनि हल्का। तर त्यो स्टेजमा निदाउन जरुरी छैन, निदाउनु हुँदैन। निदायो भने फेरि त्यो मजा लिनै पाइँदैन, त्यो आनन्द भाव त्यो निन्द्रामै गइदिन्छ, त्यसपछि त्यो मजै आउँदैन। त्यसकारण निदाउन बन्द गर्नुहोस्, मात्र महसुस, त्यो पनि अचेतनाको महसुस। कन्सियस माइन्ड पुरै बन्द गर्दै अचेतनाको महसुस गर्दै हुनुहुन्छ। त्यसको लागि म 50देखि उल्टो गर्दैछु। 50 हल्का हुनुहोस् है, 49 अझै हल्का, 48 हल्का हुनुहोस्, 47 पुरै हल्का, एकदमै हल्का, झड्का दिनुहोस्, पुरै हल्का हुनुलाई पुरै सट्ट हल्काइदिनुहोस्। हात खुट्टा शरीरको सबै यादै हुँदैन। अब बिस्तारो तपाईँलाई त्यो बिस्तारै यो स्टेज आइसक्यो, तपाईँको हात खुट्टाहरू शिथिल भइसके। अब अझै हल्का, 47 हल्का, 46 रिल्याक्स रिल्याक्स रिल्याक्स, 45 आनन्द, 44 बहुतै आनन्द, 43 शान्त, 42 डिपर एन्ड डिपर, पुरै गहिरो, 41 कुल, कस्तो आनन्द, 40 शान्त, 39 आनन्द के एकदमै आनन्द, 38 पुरै शान्त, 37 आनन्द, 36 आनन्द। पुरै जति नम्बर घट्छ त्यति सट्टै हात खुट्टाहरू पुरै छोडिदिने क्या, थाहै छैन। त्यो त्यहाँबाट एउटा ऊर्जा आउँछ, झुम रुम झुम झुम गर्दै कस्तो के हो के हो भित्र के भएको जस्तो मजा आउँछ। त्यो मजा लुट्नुहोस्, मजा लिनुहोस्, मजा स्वीकार्नुहोस्, यति मजा आउँछ। पुरै आनन्द, पुरै शान्त, पुरै रिल्याक्स रिल्याक्स रिल्याक्स, आनन्द। 37 शान्त, 36 रिल्याक्स, अझै सट्टै गरिदिनुहोस्। 35 आनन्द, 34 शान्त, 33 अझै घट्नुहोस् है, 32 रिल्याक्स, 31 अझै आनन्द, 30 आनन्द, 29 अझै रिल्याक्स, 28 पुरै आनन्द, 27 शान्त, 26 शान्त हुनुहोस् है, 25 पुरै फुलको थुङ्गा जतिकै हल्का भयो अब तपाईँको मन शरीर पुरै हल्का, 24 आनन्द, 23 relax relax relax, 22 आनन्द, 21 रिल्याक्स। निदाउन बन्द गर्नुहोस्, मात्र महसुस होस्, अचेतनाको महसुस, मतलब तपाईँको शरीर, तपाईँको विचार, तपाईँको श्रवण शक्ति, तपाईँको सुन्ने क्षमता, तपाईँको हेर्ने शैली सबै अहिले हामीले बन्द गरेको छौँ। मात्र एउटा आवाज, त्यो मेरो आवाज मात्रै सुनिराख्नु भएको छ। अझै गहिरिनुहोस्, त्यो गहिरिन जरुरी छ। 20 शान्त, 19 आनन्दको, 18 कुल आनन्द। 17 relax relax. 16 आनन्द। 15 कस्तो आनन्द, कति कस्तो मजाको। 14 relax relax relax. 13 एकदमै शान्त। 12 पुरै आनन्द। 11 पुरै शान्त। 10 आनन्द। 9 शान्त। 8 कस्तो मजाको। 7 कुल कुल। 6 कस्तो खाली, पुरै खाली, सबै आनन्द। 5 रिल्याक्स रिल्याक्स। 4 पुरै शान्त। 3 रिल्याक्स रिल्याक्स। 2 आनन्द। 1 कस्तो आनन्द। 0 पुरै शून्य हुनुभयो। अब तपाईँ पुरै शून्य हुनुभयो, पुरै शून्य, खाली, मजाको, यति मजाको कि साबुनको फिज भन्दा पनि तपाईँ हल्का हुनुभयो, पुरै हल्का। शरीर, सोच, सम्पूर्ण कुराहरू हल्का भए। अब बिस्तार तपाईँ अझै हल्का हुनको लागि आनन्दले बस्नुहोस्। तपाईँलाई कुनै समस्या होइन भन्ने कुरा प्रष्ट छ। तपाईँ बेकारमा आफू अज्ञानतावश अथवा विभिन्न अनावश्यक कारणहरूले लटपटिराख्नु भएको छ। त्यो लटपटिन बन्द गर्नुहोस्। तपाईँलाई कुनै प्रब्लम छैन, तपाईँलाई केही पनि भएको होइन, मात्र तपाईँ भ्रममा हिँड्नु भएको छ। तपाईँका मस्तिष्कमा बन्ने विभिन्न केमिकलका कारणले तपाईँलाई त्यो भ्रम सिर्जना गर्नलाई बाध्य बनाइदिएको छ। अब हामी यस्तो यस्तो टेक्निकहरू फलो गरेर ती भ्रमहरू चिर्नको लागि पुरै प्रेरित हुनेछौँ। त्यसको लागि नितान्त आनन्दले बस्नुहोस्। तपाईँलाई केही पनि प्रब्लम होइन, तपाईँलाई कुनै पनि समस्या छैन, तपाईँलाई केही भएकै होइन, मात्र आफ्ना विचार गर्ने तरिकाहरूमा सकारात्मक तरिकाले अगाडि बढाउन नसक्ने समस्या भएको हो। त्यो आजदेखि हट्नेवाला छ, त्यो पुरै हट्नेवाला छ। आफूभित्र भएको डर, आफूभित्र भएको चिन्ता, आफूभित्र भएको दिगदारीपन, आफूभित्र भएको हरेक यी अनावश्यक हरकतहरू बन्द गर्नको लागि नितान्त आनन्दित हुनुहोस्। यति आनन्द कि बहुतै आनन्द। तपाईँका सम्पूर्ण आजदेखि नै विचार गर्ने तरिकाहरू मिल्नेवाला छ। आजदेखि तपाईँभित्र भएका अनावश्यक चिन्ता, डर, छटपटी, त्रास, कुण्ठा, यताउता, उसले के भन्ला कि, त्यसले के भन्ला कि, म त बर्बाद भएँ, म त सकिएँ, मेरो जिन्दगी ध्वस्त भयो, यसरी अगाडि बढ्न सक्दिनँ, अथवा यसरी डराई डराई कति बस्नु, अथवा यसरी कस्तो जिन्दगी जिएँ, हो यस्ता अनावश्यक विचारहरू त्याग्नको लागि यति आनन्दित हुनुहोस् कि अझै आनन्दित हुनुहोस्। तपाईँलाई केही प्रब्लम छैन। त्यो प्रब्लम हटाउनको लागि सबैभन्दा पहिला म 10 गन्दैछु। 10 गन्ने बित्तिकै ती भएभरका सम्पूर्ण विचारहरू निकालेर फाल्नुहोस्। म 10 गन्दैछु। 10 गन्न बित्तिकै मलाई असहज हुन्छ कि, मलाई कसैले देख्छ कि, मलाई देख्दा इन्सल्ट गर्यो कि, अब मलाई शारीरिक यस्तो मिलेको छैन कि, अथवा म यस्तो मानसिक रूपमा विक्षिप्त छु भन्ने कुरा थाहा पाउँछु कि, अथवा के के मनमा आएका कुराहरू सबै लखेटेर फाल्नुहोस्। त्यसको लागि 10 गन्दैछु। 1, 2, 3, 4, 5, 10 पुग्ने बित्तिकै 6, 7, 8, 9, 10, त्यो फालिदिनुहोस्, त्यो विचार फालिदिनुहोस्, त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्, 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 पुत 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 आफ्नै मनबाट त्यो आफैले हटाउने, पुरै हटाइदिनुहोस्, पुरै हटाइदिनुहोस्, पुरै हटाइदिनुहोस्, पुरै हटाइदिनुहोस्, पुत यता यता सबै भयभरका सब चिन्ता हटाइदिनुहोस्, त्रास हटाइदिनुहोस्, डर हटाइदिनुहोस्, यस्ता अनेक अनेक शङ्काहरू हटाइदिनुहोस्, पुरै हटाइदिनुहोस्, हटाइदिन्छ, हटाइन्छ, हटाइन्छ, पुरै हटाइदिनुहोस् प्लिज है। हटाउनुहोस्, हटाउनुहोस्, अहिले हटाउने, यही बेला हो हटाउने, फुत्त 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 हटाइदिनुहोस्। म डराउँदिनँ, म तर्सिनँ, म छटपटिनँ, म यस्तो भन्दिनँ, उस्तो भन्दिनँ, मलाई यत्र प्रब्लम छ भन्दिनँ, उता सबै हटाइदिनुहोस्, हटाइदिन्छ, हटाइन्छ, फुत्त फुत्त हटाइदिनुहोस्, पर ठेलिदिनुहोस्, उता जा भाग पाक भाग भनिदिनुहोस्, ठेलिदिनुहोस्, निकाल्दै फाल्दै, निकाल्दै फाल्दै, निकाल्दै फाल्दै। यस, पुरै आनन्द, कस्तो खाली, कस्तो आनन्द, कस्तो मजा, कस्तो रिल्याक्स, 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 पुरै रिल्याक्स, पुरै शान्त, पुरै शान्त। सम्पूर्ण सोचहरू तपाईँले आफ्नो अन्तरात्माबाटै फालिदिनु भयो। तपाईँले आफ्नो सम्पूर्ण अनावश्यक विचारहरू तपाईँले फालिदिनु भयो। अब तपाईँ उठेपछि तपाईँले आफूलाई पूर्ण स्वस्थ, पूर्ण आनन्दित र पूर्ण खुल्ला व्यक्ति आफूलाई पाउनुहुन्छ। त्यसको लागि तपाईँले आफूमा भएका सम्पूर्ण विचारहरू फाल्नलाई प्रेरित भइसक्नुभएको छ। तपाईँ अझै आनन्दित हुनुहोस्, अझै शान्त हुनुहोस्, अझै मजाको हुनुहोस्। तपाईँभित्र भएका विचारहरू सबै हटिसके, तपाईँभित्र भएका विचारहरू सबै हटिसके, तपाईँभित्र भएका सबै विचारहरू हटिसके, तपाईँभित्र भएका सबै विचारहरू पूर्ण रूपमा आउट भइसके। अब आनन्दले, मजाले, एकदम शान्त तरिकाले तपाईँले आफ्नो जिन्दगी चलाउन सक्नुहुन्छ। तपाईँले आजको दिनबाट, आजको मितिबाट तपाईँ अब उठ्ने बित्तिकै आफूलाई यस्तो आनन्दित पाउनुहुन्छ कि तपाईँ फ्रेस, मिठो, गजबको, रमाइलो, आनन्दित, नडराउने, नछटपटिने, अनेक शङ्काहरू नगर्ने, अनेक डरहरू नगर्ने त्यो हुनुहुन्छ तपाईँ उठ्ने बित्तिकै। किनभने त्यो भ्रमहरू सबै चिरिए, ती भित्र रहेका उकुस मुकुस भावनाहरू सबै फालिए, त्यो भित्र रहेका डरहरू सबै लखेटिए। यसको लागि आनन्दले, अझै आनन्दले, आनन्दले, पुरै आनन्दले 10 मिनट यतिकै रहनुहोस्, यतिकै मजा। म अर्को पटक नबोलुन्जेलसम्म तपाईँ यतिकै मजा लुट्नुहोस्। म 10 मिनटपछि तपाईँलाई जाग्न जगाउन आउँदैछु। आनन्दले बस्नुहोस्।
बिस्तार अब यो हाम्रो अहिले यो आनन्दको क्षण, यो मजाको क्षण, यो खुल्लापन, यो आनन्द, यो रिल्याक्स, यो आजको बसाइलाई हामी आजको दिनमा विसर्जन गरिदिउँ। भोलिको दिनदेखि प्रत्येक दिन तपाईँले यो अडियो सुनेर यति मजाले गहिरिएर आफ्नो दैनिक जीवनको एउटा पार्ट पनि यसलाई बनाउनु हुनेछ। तपाईँ सधैँ खुसी हुनुहुन्छ। अब तपाईँ उठ्ने बित्तिकै यति मजा आउनेवाला छ नि, तपाईँले नसोचेको मजा आउनेवाला छ। त्यसको लागि आज यो सत्र समापन गरिदिउँ। त्यसको लागि बिस्तार तपाईँले यो आफू अघि सबै चेतना हटेका चेतनाहरू, हामीले शून्य बनाएका सबै शरीर, हात, खुट्टा, विचार, सोच सबै मध्येको यो हातमा चेतना ल्याउनु सक्नुहुन्छ तपाईँले। यो हातमा चेतना ल्याउनुहोस् त, यो हराएको चेतना कसरी कि यो हात ध्यान दिनुहोस् त, यो हात ध्यान दिनुहोस्, यो हात ध्यान दिनुहोस्, यो हात ध्यान दिनुहोस्। बिस्तारै यो हातको चोरमलाई हल्लाउनुहोस् त, दाहिने हातको चोरमलाई हल्लाउनुहोस्, दाहिने हातको चोरमलाई सक्नुहुन्छ हल्लाउनु, हल्लाउनु, हल्लाउनु न। गुड। अब अर्को देब्रे हातको पनि चोरमलाई हल्लाउनु त, त्यसमा पनि याद गर्नुहोस् है। गुड गुड गुड, हल्लाउनुहोस्, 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 गुड। अब बिस्तारै त्यो चेतना तपाईँले खुट्टामा याद गर्नुहोस् है, तपाईँ सक्नुहुन्छ खुट्टामा याद गर्नु त, खुट्टामा ध्यान दिनु त, खुट्टामा, यस, यो खुट्टाको अम्लाहरू हल्का चलाउनु, ओके ओके, अलि मजाले अब, हो गुड। अब खुट्टा अलिकति दायाँ बायाँ गर्नु त, यस। अब टाउको दायाँ बायाँ गर्नुहोस्, दायाँ बायाँ टाउको गर्नुहोस्, बिस्तारै हात उठाउनु त दुईवटा, गुड भयो, ल तल राख्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्, खोल्नु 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 खोल्नु, आँखा खोल्नुहोस्, यता हेर्नु, ठिक छ। आनन्दले एकछिन आराम गरेर आफै उठ्नुहोस् है।